साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आजको विषय टपिक रहेको छ हस्तमैथुन अथवा पोर्न एडिक्सनले तपाईको अथवा हाम्रो म्यारिड जीवनमा के के प्रभाव पार्दछ। हो, हस्तमैथुन मजाको चक्करमा लाग्ने एक आदत हो जसले आफैलाई सजा दिएर जान्छ। त्यसैले गर्दा यो आदतले हाम्रो मानसिक, सामाजिक, शारीरिक रूपमा असर त गर्छ नै, तर यसले हाम्रो म्यारिड लाइफमा पनि प्रभाव पार्ने गर्दछ। जो म्यारिड मान्छे हुनुहुन्छ उहाँले केही अनुभव पनि गर्नुभयो होला। जो अनम्यारिड हुनुहुन्छ उहाँलाई त म हात जोडेर बिन्ती गर्छु, तपाईँ यो आदत छोडिदिनुहोस्। किनकि भन्ने गरिन्छ जो नराम्रो आदत छ, नराम्रो बाटो छ, त्यो अगाडि आफूले गएर अनुभव गर्नुभन्दा जो मानिसहरू त्यहाँ गएर आएका छन् तिनीहरूलाई सोधेर केही गर्नु बेस्ट हुन्छ। तपाईलाई म आज यसै विषयको बारेमा केही जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हस्तमैथुन एउटा नर्मल आदतको रूपमा उत्पन्न हुन्छ, पछि यो एकदमै ठुलो रूप लिएर आफैलाई नै नोक्सानी गर्ने गर्दछ। कुनै पनि तरिकाले हस्तमैथुन राम्रो हुनै सक्दैन। किनकि शास्त्रमा भनिएको छ वीर्यनाशम सर्वनाशम। हामीले जो आफूमा भएको वीर्य नाश गर्छौँ त्यो नै हाम्रो के हुन्छ, सर्वनाश गरेर जान्छ। त्यसैले गर्दा यो यस्तो आगो हो कि जति यसको भित्र छिर्यो त्यति नै अझ भित्र छिर्न मन लाग्छ कि जति भित्र छिर्यो त्यति नै भित्र छिर्न मन लाग्छ हामीलाई। कहिले पनि हामीलाई सेटिस्फ्याक्सन मिल्दैन। जति गर्यो त्यति अर चाहियो, अर चाहियो भनेर हामीलाई त्यो भित्र झन् झन् खिचेर लास्ट यस्तो ठाउँमा फसाउँछ कि न हामी त्यहाँबाट बाहिर निस्किन सक्छौँ। त्यहाँसम्म हामीले विभिन्न किसिमका ठुला केही न केही नराम्रो काम गरेर हामी कहीँ न कहीँ फसिसकेका हुन सक्छौँ। त्यसैले गर्दा अहिले नै हामीले सचेत हुन आवश्यक छ। म्यारिड लाइफले सर्वप्रथम हामीलाई के असर गर्छ भनेपछि हामी हुन्छ नि हाम्रो पार्टनरलाई सन्तुष्ट गर्न सक्दैनौँ कि, किनकि हामीले आफ्नो हातले जो हातको एकदम कडक हुन्छ त्यसले आफूले सेल्फ गरेको हुन्छौँ, हस्तमैथुन गरिरहेको हुन्छौँ। त्यसैले गर्दा हामी आफ्नो लाइफ पार्टनरको जो नर्मल सेक्स हुन्छ नि त्यसमा हामी त्यो चिजलाई जोड्न सक्दैनौँ कि, मतलब त्यो चिजलाई फिल गर्न सक्दैनौँ, किनकि हाम्रो लिङ्गले त्यो हातको उसलाई अवलोकन गरिसकेको हुन्छ, मतलब फिल गरिसकेको हुन्छ, त्यो बानी पारिसकेको हुन्छ। त्यसैले गर्दा हामी जब म्यारिड लाइफमा छिर्छौँ तब हामीलाई त्यो चिज आफ्नो लाइफ पार्टनरप्रतिको त्यो चिजमा त्यति सेटिस्फ्याक्सन मिल्दैन र हामी त्यति त्यो चिजलाई ठिक पनि मान्दैनौँ र अनि हाम्रो लिङ्गले त्यो चिजलाई ठिक पनि मान्दैन, मतलब नराम्रो तरिकाले लाइफ पार्टनरप्रति टाढा हुँदै जान्छौँ, टाढा हुँदै त्यसपछि सम्बन्ध पछि के हुन्छ, खराब। हाम्रो म्यारिड लाइफमा के असर पार्छ भने चाहिँ हामीलाई छिटै नै स्वप्नदोष हुन्छ कि कमसेकम म्यारिड लाइफ भइसकेपछि त दुई पार्टनरहरू बिच लामो समयसम्म यौन सम्बन्ध चल्नुपर्ने हो। तर जो मान्छे हस्तमैथुन एडिक्सन हुन्छ उसलाई के हुन्छ भने नाइटफलको समस्या हुन्छ कि 1 सेकेन्ड, 3 सेकेन्ड, 1 मिनटसम्म पनि टिक्न सक्दैन र त्यो फटाफट स्खलन भइहाल्छ, जसले हाम्रो लाइफ पार्टनरलाई सन्तुष्टि हुँदैन र सम्बन्ध के हुन्छ, खराब हुन्छ। किनकि सेक्सुअल लाइफस्टाइल भनेको दुई पार्टनरहरू बिचको एकदमै महत्त्वपूर्ण लाइफ जीवनशैली हो। त्यसैले गर्दा हामीले अहिले नै त्यस्तो गलत चिजको आदत डालिसक्यौँ भनेपछि हाम्रो म्यारिड लाइफ पछि चकनाचक हुन्छ र खराब पनि हुन्छ। अर्को रहेको छ हामीलाई के हुन्छ भनेपछि सेक्सुअल प्रोग्राम नर्मल लाग्छ कि, मतलब ए फटाफट गऱ्यो सुत, फटाफट गऱ्यो ए, छोरा यस्तो पनि को गर्छ भन्ने जस्तो फिल आउँछ। त्यति हुन्छ नि आफूलाई लाइफ पार्टनरप्रति त्यति एट्र्याक्सन आउँदैन। हामी स्वयं आफैले नेगेटिभ अश्लील भिडियो हेरेर टोइलेटमा नै गरेर फालिदिन्छौँ। हामी आफ्नो म्यारिड पार्टनरको कुनै पनि केयर गर्दैनौँ, मतलब त्यो चिजमा सेक्सुअल लाइफमा कुनै पनि केयर गर्दैनौँ, जसले गर्दा हाम्रो म्यारिड लाइफ पनि के हुन्छ, बर्बादी हुन्छ, लास्ट त डिभोर्स तक पनि आउँछ कि। धेरै केसहरू यस्ता भएका छन्, किनकि कोही मान्छेले यसलाई खोलेर कुरा गर्न चाहँदैनन्। यो चाहिँ मैले एउटा बुक्सबाट अध्ययन गरेर तपाईँलाई जानकारी दिएको, किनकि यस्ता घटनाहरू घटिरहेका हुन्छन्। अन्य विभिन्न किसिमका प्रभावहरू पारिरहेको हुन्छ हस्तमैथुनले म्यारिड लाइफपछि होइन। किनकि हामी जो अब फोनमा हेर्ने गर्छौँ त्यो चिज हामी रियल लाइफमा अप्लाई गर्न खोज्छौँ, त्यो हुन सक्दैन। त्यसले गर्दा पनि आफ्नो पार्टनरप्रति रिस, डाह, ईर्ष्या, क्रोध उत्पन्न हुन्छ अनि आफ्नो लाइफ पार्टनरलाई वस्तुको तरह सोच्छौँ हामी, बस युज गर्यो फाल्यो, युज गर्यो फाल्यो, हो त्यस्तो तरिकाको सोच पनि के हुन्छ, उत्पन्न गराउँछ। हर चिजमा नेगेटिभ चिन्तन गराउँछ, रिस, डाह, क्रोध उत्पन्न गराउँछ। किनकि हामीले कुनै पनि चिजलाई निरन्तरता दिइरह्यौँ भने त्यो नेगेटिभिटी बढेर के हुन्छ, एकदमै अत्यधिक नेगेटिभिटी उत्पन्न गराउँछ कि। त्यसैले गर्दा म्यारिड लाइफमा पनि यसले अत्याधिक असर गर्छ। त्यसैले गर्दा यो आदतलाई आज नै छोडिदिनुहोस्। म यही भन्न चाहन्छु, किनकि मैले यसको बारेमा धेरै कुराहरू बुक्सबाट अध्ययन गरेर, इन्टरनेटबाट खोज अनुसन्धान गरेर तपाईँलाई दिएको डाटा हो। सो तपाईँलाई यदि यो भिडियो मन पर्यो भनेपछि लाइक, कमेन्ट एन्ड सब्सक्राइब अवश्य पनि गर्नुहोला। र यदि तपाईँको कोही मुठल साथी अथवा हस्तमैथुन गर्ने साथी छ भने उसलाई अवश्य पनि सेयर गर्नुहोला। सो जय नेपाल, जय बालेन शाह, पिस।